Welcome back to ABC Technology. धाैलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। नायब प्रमुख कार्यकारी अधिकृत पदपूर्ति सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 4 महिना 5 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस धाैलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडमा रिक्त रहेका नायब प्रमुख कार्यकारी अधिकृत पदमा खुला प्रतिस्पर्धाद्वारा पदपूर्ति गरिने भएकोले भ्याएको योग्यता भएका इच्छुक नेपाली नागरिकबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र संस्थाको केन्द्रीय कार्यालय बागलुङ नगरपालिका वार्ड नम्बर 2 श्रोनगर टोल बागलुङमा खामबन्दी आवेदन दिन वा वित्तीय संस्थाको इमेल आइडी vacancy@dhaulagiribank.com मा कार्यालय समयभित्र आइपुग्ने गरी दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा केन्द्रीय कार्यालयमा स्वयं उपस्थित भएर वा यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात सहित तपाईँले चाहिँ इमेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। पद सङ्ख्या भन्ने दिएको छ, जसमा चाहिँ एकजनाको लागि चाहिँ माग गरेको छ। न्यूनतम शैक्षिक योग्यता तथा अनुभव भन्ने दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा रहेको छ, जसमा चाहिँ तल दिएको छ। नायब कार्यकारी प्रमुखको लागि स्नातकोत्तर वा सोसर परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थाको सहायक प्रबन्धक, प्रबन्धक वा सोसर माथि पदमा चाहिँ रही विभागीय प्रमुखको जिम्मेवारी वहन गरेको नीति नियम कार्यविधि निर्माण सम्बन्धी ज्ञान हासिल गरी कम्तीमा 6 वर्ष कार्य अनुभव भएका वा चार्टर अकाउन्टेन्ट वा व्यवस्थापन, बैंकिङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, गणितशास्त्र, व्यापार प्रशासन, जनप्रशासन स्नातकोत्तर वा सोसर उपाधि हासिल गरेको वा कानुन विषयमा चाहिँ स्नातक उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 10 वर्षको कार्य अनुभव भएको हुनुपर्ने दिएको छ। यस्ता अनुभव भएकाले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। अन्य अनुभव तथा योग्यताहरू पनि दिएको छ, जसमा चाहिँ स्नातकोत्तर तह वा सोसर उपाधि हासिल गरी कुनै बैंक तथा वित्तीय संस्थाको सहायक प्रबन्धक, प्रबन्धक, कम्पनी सचिव वा सोभन्दा माथिको व्यवस्थापकीय तहमा चाहिँ विभागीय प्रमुख स्तरको जिम्मेवारी वहन गरी कार्य गरेकालाई चाहिँ प्राथमिकता दिइनेछ भनी दिएको छ। नेपाल राष्ट्र बैङ्कका नियम तथा निर्देशनको राम्रो जानकारी र लघुवित्त वित्तीय संस्था सम्बन्धी चाहिँ अनुभव भएको हुनुपर्नेछ। त्यसपछि सूचना प्रविधि प्रयोगमा चाहिँ कार्यदक्षता भएको हुनुपर्नेछ। अर्को रहेको छ उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ दिएको छ। पेश गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू पनि दिएको छ। शैक्षिक योग्यता, कार्य अनुभव, सम्पर्क ठेगाना, इमेल, टेलिफोन, मोबाइल नम्बर, घर वा कार्यालयको ठेगाना सहितको आवेदकको दरखास्त गरेको विस्तृत वैयक्तिक विवरण अर्थात् बायोडाटा, पासपोर्ट साइजको फोटो 2 प्रति, त्यसपछि प्रमाणित गरेको नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, विदेशी विश्वविद्यालयबाट प्राप्त शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा चाहिँ सक्षमताको प्रमाणपत्र समेत र कार्य अनुभव प्रस्ट्याय गर्ने कागजातको प्रतिलिपि समेत बुझाउनु पर्नेछ। उम्मेदवारले आफ्नो दरखास्तका साथ रु 1500 शब्दमा नबढ्ने गरी लघुवित्तको वर्तमान अवस्था, सम्भावना, चुनौती र अबको बाटो वा समाधानका उपायहरू समेत समावेश गरी बनाइएको व्यावसायिक कार्ययोजनाको एक प्रति र सोको चाहिँ सफ्ट कपी पेश गर्नुपर्ने दिएको छ। आवेदन दस्तुर बापत फिर्ता नहुने गरी यस वित्तीय संस्थाको नाममा एनआइसी एसिया बैङ्कमा रहेको खाता नम्बरमा रु 800 जम्मा गरेको बाउचर पनि दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर रु 800 चाहिँ यो तल दिएको एनआइसी एसिया बैङ्कको खाता नम्बरमा तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्ने दिएको छ। निम्नलिखित बेहोराको घोषणापत्र पनि दिएको छ। यसमा चाहिँ के के चाहिँ घोषणापत्र आवश्यक पर्दछ तल दिएको छ, जसमा चाहिँ आफ्नो पूर्व कारोबार नेपाल राष्ट्र बैङ्कले वा बैङ्कले चाहिँ तथा वित्तीय संस्थाबाट निलम्बन नगरिएको वा नेपाल राष्ट्र बैङ्कबाट भएको अनुसन्धानमा चाहिँ शङ्कास्पद कारोबारमा संलग्न भनौँ।
कितान नगरिएको वा त्यस्तो निलम्बनबाट फुकुवा भएको 5 वर्ष पुगेको वा त्यस्तो शङ्कास्पद कारोबारको संलग्नबाट सफाई पाएको, पेश गरेका कागजात तथा विवरणहरू अन्यथा भएमा स्वयं जिम्मेवारी हुनुपर्नेछ दिएको छ। कुनै राजनैतिक दलको सदस्य नभएको हुनुपर्नेछ। यस संस्थाको ठेक्का पट्टा वा कुनै चल अचल सम्पत्ति कारोबारमा आफै वा आफ्नो एकाग्र परिवारका कुनै सदस्य संलग्न नरहेको वा संस्थासँग निजी स्वार्थ नभएको हुनुपर्नेछ। आफ्नो नाममा व्यक्तिगत बेरुजु बाँकी नरहेको हुनुपर्नेछ। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषध कारोबार, पुरातात्विक वस्तु तथा संरक्षित वन्यजन्तु सम्बन्धी कसुर वा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको, कुनै आपराधिक क्रियाकलाप विरुद्ध अदालतबाट मुद्दा चलेको वा नचलेको हुनुपर्नेछ दिएको छ। प्रचलित कानुन बमोजिम कालो सूचीमा समावेश नभएको र भएको भए त्यस्तो सूचीबाट फुकुवा भएको अवधि 3 वर्ष पुरा भएको हुनुपर्नेछ दिएको छ। प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर चुक्ता गरेको वा नगरेको वा अदालत वा अधिकार प्राप्त अधिकारीको फैसला वा आदेश बमोजिम तिर्नु बुझाउनु पर्ने राजस्व सरकारी बाँकी भर्स्यौटमा रहे वा नरहेको सो घोषणापत्र, सम्बन्धित व्यवसाय सम्बन्धी प्रचलित कानुन बमोजिमको मापदण्ड पालना गरेको सो घोषणा पनि दिएको छ। नेपाल वा विदेशमा कुनै कसुरमा संलग्न भए वा नभएको घोषणा, यदि संलग्न भएको भए सोको विस्तृत विवरण र वर्तमान अवस्थाको बारेमा तपाईँले चाहिँ यी सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ छ भने चाहिँ पत्र चाहिँ पेश गर्नुपर्नेछ। पारिश्रमिक चाहिँ वित्तीय संस्थाको नियम अनुसार हुनेछ भने दिएको छ। छनौटका प्रक्रिया र अन्य विवरण पनि दिएको छ। आवेदनको खाम बाहिर आवेदकले नाम लेखी नायब प्रमुख कार्यकारी अधिकृत पदका लागि आवेदन वा व्यावसायिक योजना खामबन्दीमा दरखास्त गरी पेश गर्नु पर्नेछ भने दिएको छ। उम्मेदवारको शैक्षिक योग्यता, कार्य अनुभव र पेश भएको प्रस्ताव र कागजातको मूल्याङ्कनका आधारमा उम्मेदवारको संक्षिप्त सूची अर्थात् सर्टलिस्ट तयार गरी प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि छनौट गरिनेछ भने दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ अन्तर्वार्ताको लागि चाहिँ सम्पर्क हुनेछ भने दिएको छ। अन्तिम छनौट प्रक्रियामा सहभागी हुन उम्मेदवारले प्रस्तुतिकरण र अन्तर्वार्तामा आफ्नै शैक्षिक योग्यता, अनुभव, नेपाली नागरिकताको प्रमाणपत्र एवं दरखास्त साथ पेश गरेका अन्य कागजातको सकल प्रतिसहित उपस्थित हुनुपर्नेछ। साथै दरखास्त पेश गरेको व्यावसायिक योजनाको आधारमा प्रस्तुतिकरण गर्नुपर्नेछ दिएको छ। कुनै आवेदकले झुटा विवरण वा कागजात पेश गरेको बेहोरा भएमा त्यस्तो आवेदन रद्द गरिनेछ। यस सम्बन्धी थप जानकारी पदपूर्ति समिति सचिवालयमा उपस्थित भई फोन नम्बर वा मोबाइलबाट तपाईँ सम्पर्क लिन सकिनेछ दिएको। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। धाैलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय, बागलुङ नगरपालिका 2, श्री गरटोल, बागलुङ भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।